हजुरको शुभ नाम?
मेरो नाम सर्वदोत निरौला हो। म दमक सात हो, मेरो यहीँपट्टितिर घर हो।
यहाँको स्थानीय हुनुहुन्छ? विगत लामो समयबाट यस क्षेत्रबाट केपी शर्मा ओलीले जितेर छ छ पटक सांसद, धेरैबाट मन्त्री पनि हुनुभएको छ र उहाँको प्रतिस्पर्धामा यसपालि बालेन शाह यस क्षेत्रबाट उठ्ने आउने धेरै हल्ला चलिरहेको छ। हजुरले यस विषयलाई कसरी लिनु भएको छ?
यो कुरा तपाईँले राम्रै भन्नुभयो। अब अहिले बजारको हल्ला चाहिँ बालेन बालेन भन्छन्, केपी शर्माहरू सब प्रतिस्पर्धा गर्न त आउँछ। यहाँको जनताको चाहना अनुसार यहीँ भएको मान्छे हुन्थ्यो भन्ने चाहना त धेरैलाई छ। तर काठमाडौँबाट आएको एउटा समस्या यहाँहरूले दुःख नमानिदिनु होला। यो के छ भने यो नेपालमा यो के भने अर्काले बोकेर अर्काले कुदाउने छ। भोट भनेको त यता आन्तरिक हान्नुपर्ने हो। बाहिर बोलेर बाहिर भन्नु र भोट हान्नुमा फरक छ। फरक पहिले पनि यस्ता भएका हुन्। म के भन्छु भने प्रतिस्पर्धा यी दुइटाकै हुन्छ, हार जित कसले जित्ने भन्ने, तर हल्ला बालेन मात्रै हुन्छ। तर मेरा विचारमा चाहिँ यिनीहरूको थोरैमा हार जित हुन्छ, बालेन कम्पिटिसन आउँछ।
हजुरको समर्थन चाहिँ कसलाई छ नि?
भनेको पहिले म नेकपा एमालेको, म यो वार्ड नम्बर 7 को पार्टी अध्यक्ष पनि हो, म जिल्ला सदस्य पनि हो, म यहीँ पत्तिर मेरो घर छ। तर अहिले आमूल परिवर्तन भएको भन्दा मेरा घरका जति मान्छेहरू छन् तिनीहरूले कहाँ हाल्छन् थाहा छैन। र बुवाको शर्त अनुसार हाल्छु भने पनि अब कहाँ हाल्छन् त्यो टुङ्गो हुँदैन, भोट त त्यो गोप्यदान हो। तर अब मैले चाहिँ यसरी खुलेर फलाना हाल्छु भन्न मिल्दैन कि नेकपा एमालेको पार्टी सदस्य भएको कारणले गर्दाखेरि मलाई पार्टीले पनि त्यहाँनिर अब म 70 वर्षको उमेरको भएँ, म 32 सालदेखि म यो पार्टीमा प्रवेश गरेको, अहिले भनेको 70 वर्षको उमेर भयो मेरो, म स्कुलदेखिको म, त्यसकारण यसरी खुलेर भन्न मिल्दैन। तर पनि हल्ला चाहिँ अहिले बालेनकै छ, तर प्रतिस्पर्धा चाहिँ हुन्छ।
प्रतिस्पर्धा चाहिँ हुन्छ नि। हस्, धन्यवाद।
धन्यवाद, यहाँहरूले प्रश्न राखिदिनु भएको, मैले मेरो जिज्ञासा यहाँहरूलाई मैले भनिदिएँ।
नमस्कार, हजुरको शुभ नाम?
म चाहिँ अनुप ढकाल। विकास शाह।
हजुर यहाँ स्थानीय हुनुहुन्छ झापा 5 को?
हामी यहाँको स्थानीय नै हो।
तर यसपालि प्रतिस्पर्धा गर्न युवा नेता बालेन शाह आउने कुरा चल्दैछ, हजुरले यस विषयलाई कसरी लिनुभएको छ?
अब केपी शर्मा ओलीहरू उहाँहरू धेरै बुढो पनि भइसक्नु भएको छ। उहाँहरूले धेरै अगाडि गर्नुभएको छ। अब हामीहरूले चाहिँ नयाँ युवालाई मौका चान्स दिनुपर्छ र योपालि चाहिँ हामीहरूले बालेन शाहलाई जिताउनु पर्ने हुन्छ।
हजुरको समर्थन नेपाली हजुरहरूको बालेन शाहमा छ?
छ। छ।
हस् त, धन्यवाद।
मेरो नाम दिपा अधिकारी।
हजुर यहाँकै स्थानीय हुनुहुन्छ?
स्थानीय हो। होइन, अब कस्तो भनौँ हामीले, अब ठिकै हो, राम्रै हो, युवा हो होइन। अब बुढापाकालाई दिनुभन्दा युवालाई दिँदा ठिक हुन्छ। हामी त के भन्ने त्यही हो भने
हजुरको योपालि समर्थन बालेन शाहलाई छ उसो भए?
त्यही छ मलाई त।
हस्, धन्यवाद। यसपालि चाहिँ उहाँको प्रतिस्पर्धामा बालेन शाह आउने कुरा चाहिँ यस क्षेत्रबाट, हजुरले यस विषयलाई कसरी हेर्नुभएको छ र यो चुनाव हजुरलाई कतिको महत्त्वपूर्ण ठान्नुहुन्छ?
चुनाव भयो भने महत्त्वपूर्ण हो, ओके बाल आएको राम्रो
हजुरको समर्थन चाहिँ कसलाई छ, केपी शर्मा ओली कि बालेन शाह? बालेन शाहलाई।
हो।
यसपालि झापा 5ले परिवर्तन चाहन्छ?
पहिलेदेखि चाहेको, यसपालि गरिदिएदेखि राम्रो।
Why not KP Sharma Oli? KP Sharma Oli चाहिँ किन?
यहाँ धेरै कुरा छ, धेरै सो मेनी हो होइन त। अस्तिको त्यो जेन्जीको उसले पनि।
हजुर।